आजको यो भिडियोलाई पुरा हेर्नुहोला, किनकि यो भिडियो हेरेपछि तपाईले पढाइको महत्व बुझ्नुहुन्छ। हेर्नुस् मित्र, आज तपाईलाई पढ्न मन लाग्दैन होला, तपाईलाई पढ्न मजा आउँदैन होला, किनकि मजा त फोन चलाउनुमा आउँछ, किनकि मजा त नराम्रो काम गर्नुमा आउँछ। तर हेर्नुस् मित्र, यो मजा होइन, यो सजाय हो तपाईको लागि। तपाईको लागि सबैभन्दा जरुरी भनेको मोबाइलमा गेम हो या दुनियाँमा नेम हो, आफै सोच्नु होला। तपाईको लागि सबैभन्दा जरुरी भनेको पढ्नु हो या सुत्नु हो, आफै विचार गर्नु होला। केही समयको मेहनतले जिन्दगीभर आराम चाहनुहुन्छ या केही समयको अल्छीपनले जिन्दगीभर पीडा चाहनुहुन्छ भन्ने प्रश्न एकपटक आफूले आफैलाई गर्नुहोस्। जे पढ्न सक्नुहुन्छ त्यो पढ्नु, जति पढ्न सक्नुहुन्छ त्यति पढ्नु, जे गर्न सक्नुहुन्छ त्यो गर्नु, तर कहिले पनि बहाना नबनाउनु। आफ्नो सपना पुरा गर्नका लागि पढ्न धेरै जरुरी छ। आमा चाहनुहुन्छ कि तपाईको जित होस् र बुबा चाहनुहुन्छ कि तपाई उहाँको पहिचान बन्नुहोस्। हेर्नुस् मित्र, पहिला तपाई यो निर्णय गर्नु कि तपाईलाई पढ्न मन छ या छैन। यदि पढ्न मन छैन भने छाडिदिनु, तर यदि पढ्न मन छ भने कुनै पनि बहाना नबनाउनु। आफ्नो सबै फाल्तु कामहरूलाई छाडेर त्यो कामहरूलाई महत्व दिनुपर्छ जुन कामहरू गरेर तपाईको जिन्दगी बन्छ। म तपाईहरूलाई एउटा कुरा भन्न चाहन्छु, एकदम ध्यान दिएर सुन्नुहोला। एक समयमा एउटा मात्र काम गर्नु र त्यो काम गर्दाखेरि आफ्नो पुरा ध्यान त्यसमा लगाउनु। यदि जिन्दगीमा एउटा राम्रो जीवन बाँच्न चाहनुहुन्छ भने तपाईले पढ्नुपर्छ। यदि जीवनमा धेरै पैसा कमाउन चाहनुहुन्छ भने तपाईले धेरै सङ्घर्ष गर्नुपर्छ, किनकि पैसा जरुरी छ, धेरै जरुरी छ। यो कुरा तब मात्र बुझिन्छ जब आफ्नो आमा बुबाको दबाई किन्नको लागि आफूसँग पैसा हुँदैन। यो कुरा तब मात्र बुझिन्छ जब आफ्नो बच्चाको लागि उनीहरूको जरुरत पुरा गर्न सकिँदैन। पैसा सब थोक त होइन, तर धेरै जरुरी छ। मित्र, आफूलाई बदल्नु, आफूलाई यति धेरै उत्तम बनाउनु कि मान्छेहरू टर्किउन् तपाईसँग बोल्नको लागि। आज मेहनतको हात पक्र्नु जसले गर्दा तपाईले भोलि कसैको खुट्टा पक्र्ने अवस्था हुँदैन। आजबाट एउटा काम गर्नु र आफूलाई भन्नु, म त्यो सबै काम गर्छु जुन काम अरू मान्छेहरूले गर्दैनन्, जसले गर्दा भोलि मैले त्यो कुरा हासिल गर्न सक्छु जुन अरू मान्छेहरूले गर्न सक्दैनन्। याद राख्नु मित्र, मोटिभेसनले मात्र काम गर्दैन। भाग्य त तब बदलिन्छ जब तपाईले मोटिभेसनको साथसाथ एक्सन पनि लिनुहुन्छ। जिन्दगी एकदम सानो छ र यसलाई कुनै मान्छेको पछाडि बर्बाद नगर्नु र आफ्नो पुरा ध्यान आफ्नो पढाइमा लगाउनु, किनकि हेर्नुहोस् मित्र, मान्छेलाई त्यही मिल्छ जहाँ उसले ध्यान लगाउँछ। त्यसैले जहिले पनि त्यही चिजमा ध्यान लगाउनु जुन चिज तपाईलाई आफ्नो जीवनमा चाहिन्छ। जब पढ्न मन लाग्दैन, जब हौसला टुट्छ, तब यो कुरा याद राख्नु, सानो जिन्दगीमा पनि धेरै दुःख छ, तर म हार मान्दिन, किनकि ममा हौसला धेरै छ। त्यसैले मित्रहरू, भिडियोको अन्तिममा म यति भन्न चाहन्छु, या त समस्याको कारणले बहाना बनाउनु, या त समस्यालाई लात्तीले हानेर आफ्नो जिन्दगीमा इतिहास बनाउनु। मित्रहरू, भिडियो कस्तो लाग्यो? यदि मन पर्यो भने भिडियोलाई एक लाइक गरिदिनु होला र च्यानललाई पनि सब्स्क्राइब गरिदिनु हुन म अनुरोध गर्दछु। सुन्दै गर्नुहोस् नेपाली मोटिभेसन।